प्रत्येक वर्ष चैत शुक्ल चतुर्दशी तिथिमा सो समुदायले दिवंगत पितृको स्मरणमा बत्ती बाली लामा गुरुहरूद्वारा ङोवा अर्थात् पूजापाठ गर्ने प्रचलन छ। यो जात्रा प्रत्येक वर्ष चैत्र पूर्णिमाको अघिल्लो दिन बौद्ध र पूर्णिमाको दिन स्वयम्भूमा लाग्ने गर्छ। उक्त अवसरमा बत्ती बाली पूजापाठ गर्नाले मृतकको आत्माले चिर शान्ति प्राप्त गर्ने र आफन्तहरूको समेत मनोकांक्षा पूरा हुने धार्मिक मान्यता रहँदै आएको छ। बौद्ध महाचैत्यमा सुरु हुने जात्रा पूर्णिमाको दिन बालाजु 22 धारामा स्नान गरी स्वयम्भूमा पूजाआजासहित विसर्जन हुने गर्दछ। यो जात्रा तामाङ समुदायको धार्मिक एवं सांस्कृतिक पहिचानको रूपमा समेत रहेको छ। जात्रामा विशेष गरी तामाङ समुदायको उद्गम तथा आदिथलो मानिने काभ्रेको तेमालबाट भक्तजनहरूको बढी सहभागिता रहने गर्छ। बौद्ध महाचैत्यमा सुरु हुने जात्रा पूर्णिमाको दिन बालाजु 22 धारामा स्नान गरी स्वयम्भूमा पूजाआजासहित विसर्जन हुने गर्दछ। काठमाडौँ उपत्यकाका 3 जिल्ला लगायत रामेछाप, नुवाकोट, मकवानपुर, दोलखा, सिन्धुलीबाट समेत जात्रामा लाखौंको सहभागिता रहने गर्दछ। यसैबीच तेमाल जात्रा अर्थात् बौद्ध जात्राको व्यवस्थापनका लागि बौद्धनाथ क्षेत्र विकास समितिको संयोजकत्वमा विभिन्न सङ्घ संस्थाहरू सम्मिलित तेमाल जात्रा अर्थात् बौद्ध जात्रा व्यवस्थापन समिति 2073 गठन गरिएको छ। समितिले दिएको जानकारी अनुसार जात्राको उद्घाटन श्रद्धेय गुरु नामखा ठिले रिम्पोछेबाट गर्ने कार्यक्रम छ। यस्तै जात्राको अवसरमा रिम्पोछेले बौद्ध धर्म सम्बन्धी प्रवचन र आशीर्वाद दिने कार्यक्रम समेत रहेको छ। सोही अवसरमा रक्तदान, निशुल्क पानी वितरण, स्वास्थ्य शिविर लगायतको व्यवस्था मिलाइएको छ। जात्रामा परम्परागत फापर वाई तथा विविध सांस्कृतिक कार्यक्रम पनि हुने आयोजक समितिले जनाएको छ।